यहाँहरू सबैलाई जय मसीह।
जय मसीह।
हाम्रो आजको सङ्गतिको समय सुरु भइसकेको छ। प्रार्थना गर्नेछौँ। प्रार्थना गरेपछि हामी सङ्गतिलाई भजन गाउँदै यहाँहरू सबैलाई स्वागत छ। आउनुहोस्, हामी सबैजना प्रार्थना गर्नेछौँ। महान परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। तपाईँ परमेश्वरले हामीलाई आजको दिनमा यसरी भेला गर्नुभएकोलाई धन्यवाद दिँदछौँ। जति पनि जना तपाईँको महिमाको निम्ति भेला भएका छौँ प्रभुजी, तपाईँले हामीलाई आशिष दिनुहोस्। अनि आज आउन नसक्ने तपाईँका दास दासीहरूलाई तपाईँले अनुग्रह गर्नुहोस्, उहाँहरूलाई आउन दिनु, फेरि सँगै मिलेर सङ्गति गर्ने त्यो बाटो हरेक कुरा जुटाइदिनुहोस् भन्ने विशेष गरी प्रार्थना गर्दछौँ। अनि प्रभुजी, कतिजना कामको सिलसिला हुनुहुन्छ, कतिजना बिरामी हुनुहुन्छ, कतिजना सबैलाई तपाईँ परमेश्वरले अनुग्रह गर्नुहोस्। उहाँहरूको सबै कुराहरूमा तपाईँको निगाह रहेको होस्, महिमा तपाईँ परमेश्वरले लिनुहोस् भनेर विशेष गरी प्रार्थना गर्दछौँ। धन्यवाद दिँदछौँ। आजको सङ्गति तपाईँको हातमा राख्दछौँ। धन्यवाद, सबै कुरा तपाईँको हातमा राख्दछौँ, येशू प्रभुको नाममा, आमेन। आउनुहोस्, हामी सबैलाई आउने एउटा भजन हामी गाउनेछौँ। आकाशभन्दा उच्च उच्च गाउन एकछिन। आकाशभन्दा उच्च उच्च, सागरभन्दा गहिरो गहिरो प्रेम, आसमानभन्दा विशाल विशाल अनुग्रह छ हाम्रो प्रभु येशूको। यसैले गाउँछौँ प्रशंसा, गाउँछौँ महिमा उनै येशूको। यसैले गाउँछौँ प्रशंसा, गाउँछौँ महिमा उनै येशूको। वाक्यले व्यक्त नहुने, भन्नलाई शब्द नपुग्ने प्रेम। आदिदेखि अहिलेसम्म समयले साक्षी दिएको प्रेम। वाक्यले व्यक्त नहुने, भन्नलाई शब्द नपुग्ने प्रेम। आदिदेखि अहिलेसम्म समयले साक्षी दिएको प्रेम। स्वर्ग छोडी आउनुभयो, क्रुसैमा मर्नुभयो, मृत्युलाई जित्नुभयो, हामीलाई मुक्ति दिनलाई, मुक्ति दिनलाई। यसैले गाउँछौँ प्रशंसा, गाउँछौँ महिमा उनै येशूको। यसैले गाउँछौँ प्रशंसा, गाउँछौँ महिमा उनै येशूको। सारा सृष्टिले ढोग्नेछ, सबै घुँडाहरू टेक्नेछ। निर्बल बलियो हुनेछ, लाटोले पुकार्नेछ त्यो नाम। सारा सृष्टि, सारा सृष्टिले ढोग्नेछ, सबै घुँडाहरू टेक्नेछ।
उच्च सागरभन्दा गहिरो गहिरो प्रेम, आसमानभन्दा विशाल विशाल अनुग्रह छ हाम्रो प्रभु येशूको। यसैले गर्छौँ प्रशंसा। आमेन। 130 नम्बरको कोरस गाउँ है, येशू जस्तै हुन चाहन्छु भने। येशू जस्तै, येशू जस्तै हुन चाहन्छु, येशू जस्तै, थोरै नापमा होइन, उनको पूर्णतामा हुन चाहन्छु, येशू जस्तै। फेरि येशू जस्तै, येशू जस्तै हुन चाहन्छु, येशू जस्तै, थोरै नापमा होइन, उनको पूर्णतामा हुन चाहन्छु, येशू जस्तै।
आमेन।
आमेन। आउनुहोस्, हामी एउटा कोरस गाएर हामी प्रभुलाई धन्यवाद चढाउनेछौँ। हामी सबैजना आफ्नो ठाउँमा खडा हुनेछौँ। हामी यो समय सूर्यदेखि सूर्यास्तसम्म प्रभुको प्रशंसा हुनुपर्छ। हामी परमेश्वरलाई धन्यवाद दिनेछौँ। उहाँले हप्ताभरि हामीलाई सहायता गर्नुभयो, हामीलाई दिन दिनमा उहाँले सहायता गर्नुभयो। त्यसको लागि हामी परमेश्वर येशू प्रभुलाई धन्यवाद दिनेछौँ। आउनुहोस्, हामी यो कोरस गाउँदै प्रभुलाई धन्यवाद दिनेछौँ। सूर्योदयदेखि सूर्यास्तसम्म प्रभुको प्रशंसा हुनुपर्छ। सूर्योदयदेखि सूर्यास्तसम्म प्रभुको प्रशंसा हुनुपर्छ।
प्रशंसा गर।
उनका सबै सेवकहरू हुन्, उनको नाउँको प्रशंसा, उनको नाउँ धन्यको हो, अहिलेदेखि सदा सर्वदा। सूर्योदयदेखि सूर्यास्तसम्म प्रभुको प्रशंसा हुनुपर्छ। सूर्योदयदेखि सूर्यास्तसम्म प्रभुको प्रशंसा हुनुपर्छ। हामी सबैजना मिलेर प्रार्थना गर्नेछौँ, धन्यवाद दिनेछौँ। परमेश्वर येशू प्रभु, तपाईँले हामीलाई जीवन दिनुहुने परमेश्वर, हामी तपाईँलाई तपाईँले जीवन दिनुभयो प्रभुजी, हामीलाई तपाईँ परमेश्वरले मुक्ति उद्धार दिनुभएको छ प्रभुजी।
स्तुति बलाइ प्रभु तपाईँलाई धन्यवाद भन्दछौँ तपाईँ धन्यवाद तपाईँ आराधनाको योग्य हुनुहुन्छ।
यो सारा सृष्टिका मालिक हामी तपाईँ परमेश्वरलाई धन्यवाद दिनेछौँ प्रभुजी। ओ परमेश्वर, सूर्यदेखि सूर्यास्तसम्मै तपाईँ परमेश्वरको प्रशंसा हुनुपर्छ।
तपाईँ परमेश्वर हुनुहुन्छ पिता, तपाईँ स्तुति तपाईँ आनन्दित हुँदछ।
तपाईँ परमेश्वर येशू ख्रीष्ट यस संसारको राजा हुनुहुन्छ।
उहाँको पिता राउ राउका तपाईँ प्रभुका
तपाईँ येशू प्रभु, तपाईँले यस संसारलाई अधिकार गर्नुहोस्, आफ्नो महिमा लिनुहोस् बिन्ती प्रार्थना गर्दछौँ।
हालेलुया प्रभु येशू, धन्यवाद भन्दछौँ ओ सर्वशक्तिमान प्रभु, तपाईँ परमेश्वर नै साँच्चै नै धन्यवादको योग्य हुनुहुन्छ। साँच्चै नै महिमाको योग्य हुनुहुन्छ।
ओ येशू प्रभु, हामी तपाईँ जस्तै हुन चाहन्छौँ प्रभुजी।
धन्यवाद भन्दछौँ। हृदयदेखि तपाईँमा प्रभु धन्यवाद भन्दछौँ, हृदयदेखि तपाईँलाई चढाउँदछौँ।
तपाईँ परमेश्वर, तपाईँ प्रभुलाई धन्यवाद दिनेछौँ।
तपाईँ अझ धेरै उचालिनुहोस्।
हामीलाई दिनुभएको हरेक कुरालाई धन्यवाद दिनेछौँ।
तपाईँ परमेश्वर साँच्चै नै राजाहरूका राजा हुनुहुन्छ, प्रभुहरूका प्रभु तपाईँ नै हुनुहुन्छ। हामी तपाईँलाई उचाल्दछौँ प्रभु। हालेलुया प्रभु येशू।
महान परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिनेछौँ। तपाईँले हामीलाई यसरी सुन्दर समय तपाईँसँग बिन्ती प्रार्थना गर्ने, तपाईँलाई सम्झिने र तपाईँलाई धन्यवाद दिने यो समय दिनुभएकोलाई धन्यवाद दिनेछौँ। हप्ताभरि हामीलाई सुरक्षा गर्नुभयो। यो कोरोनाको कारणले गर्दा हामी धेरै त्रसित भए पनि तपाईँ परमेश्वरले हामीलाई सङ्गति आउने मन दिनुभएकोलाई धन्यवाद दिनेछौँ। यो हरेक कुरा जुटाउने परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिनेछौँ। प्रभु, तपाईँ परमेश्वर हाम्रो माझमा हुनुभएकोलाई धन्यवाद दिँदै यो सम्पूर्ण बिन्ती प्रार्थना धन्यवादको भेटी प्रभु येशू ख्रीष्टको नाउँमा आमेन। हुन्छ, हामी बस्नेछौँ अनि यो समय हामी प्रभुलाई भेटी चढाउनेछौँ। लिनुहोस् त, अर्पण छ, लिनुहोस् न, चढाउँछौँ, लिनुहोस् न, पिता तपाईँकै हो, तपाईँकै हो। लिनुहोस् त, अर्पण छ, लिनुहोस् न, चढाउँछौँ, लिनुहोस् न, पिता तपाईँकै हो, तपाईँकै हो, तपाईँकै सुरुदेखि चलेका, तपाईँकै ख्रीष्टको रगतले किनेका, तपाईँकै आत्माका छाप लागेका, तपाईँकै हो, तपाईँकै हो।
लिनुहोस् अर्पण छौँ, लिनुहोस् चढाउँछौँ, लिनुहोस् पिता तपाईँकै हो, तपाईँकै हो।
आमेन। भेटीको लागि र वचनको लागि प्रार्थना गर्नेछौँ। भेटी र वचनको लागि हाम्रो पूजन भाइले प्रार्थना गरिदिनुहुनेछ।
हुन्छ, जय मसीह सबैजनालाई। धन्यवाद यो समयको लागि। हुन्छ, आउनुहोस् हामी प्रार्थना गरौँ यो समय। प्रभु तपाईँलाई धन्यवाद भन्दछौँ सबै कुराहरूको निम्ति, विशेष आजको समयको निम्ति तपाईँलाई धन्यवाद छ जसले यो दिन सुन्दर बिहानी सुन्दर दिन हामीहरूलाई दिनुभयो। हामी तपाईँ प्रभुमा धन्यवाद दिन्छौँ। विशेष त प्रार्थना गर्दछौँ पिता यो समय भेटीको निम्ति हामीहरूका तपाईँका प्रियजनहरूले जसरी आफ्ना मुठीहरू हृदयहरू खोलेका छन् प्रभु सबैलाई आशिष दिनुहोस्। हरेकको आम्दानीका स्रोतहरूमा, कामहरूमा, व्यवस्थापन गर्न यी सबै कुराहरूमा प्रभु तपाईँको आशिष प्रशस्त मात्रामा खटाइदिनु भएको होस् प्रभु। अनि हामीहरूले उठाएका खोलेका मुठीदानबाट, यी भेटीहरूबाट तपाईँ परमेश्वरको नाउँमा महिमाका ठुला ठुला कामहरू गर्न सकौँ। यो भेटी अनि भेटी चढाउने हरेक हृदय जीवन तपाईँ प्रभुको हातमा चढाउँदछु। त्यसै गरी प्रार्थना गर्दछौँ पिता वचनको निम्ति तपाईँको दास छोराबाट हामीहरू जे जति सुन्दैछौँ, आत्मिक भोजनको रूपमा जे जति हामी प्राप्त गर्दछौँ पिता, साँच्चै नै यसले आत्मिक खुराकको रूपमा काम गर्न सकोस्। साँच्चै नै प्रभु यसले हामी वचन सुनेर जाने मात्र होइन, तर यसलाई व्यवहारमा प्रयोग गर्नको निम्ति र तपाईँ परमेश्वरकोले हामीहरूको निम्ति राखिदिनु भएको मुक्तिको टोपको निम्ति, मुक्तिको निश्चयताको निम्ति सदा सर्वदा हामीहरूलाई यसले झकझगाइरहोस् र त्यस अनुसार वचनअनुसार जिउन हामीहरूलाई सहायता मिल्न सकेको होस्। प्रभुजी तपाईँलाई धन्यवाद भन्दछौँ। जे बोल्नुहुन्छ त्यो बोल्ने र सुन्नेको बिचमा तपाईँ परमेश्वरको मध्यस्थता, तपाईँ परमेश्वरको उपस्थिति, पवित्र आत्माको उपस्थिति हाम्रो माझमा राखेर साँच्चै नै प्रभु सहायता गर्नुहोस्। अनि प्रभुजी बोल्ने दास छोरालाई, तपाईँको वक्तालाई तपाईँ प्रभुको हातमा राख्दछु पिता, उहाँलाई पनि तपाईँले लिनुहोस्। तपाईँ परमेश्वरको पवित्र आत्माले अगुवाई गर्दै प्रभु यो वचनको समयलाई अझ आशिषित बनाउन प्रभु तपाईँले नै सहायता गर्नुभएको होस्। हामी सबैजनालाई त प्रभुको हातमा राख्दछु र सारा बिन्ती प्रार्थना माग्दछु येशू प्रभुको नाममा।
आमेन।
हुन्छ, धन्यवाद। जय मसीह।
जय मसीह।
भाइ पूजनलाई धन्यवाद दिन्छौँ। अनि यसरी आजको सङ्गतिमा अनि भेटी र वचनलाई प्रार्थना गरेर जानुभएको छ। आउनुहोस्, हामी यस समय भेटीको र वचनलाई प्रार्थनाको साथसाथै हामी आजको वचन हामी हेर्नेछौँ। प्रभुले हामीलाई आजको दिनमा कस्तो खालको वचन दिँदै हुनुहुन्छ त्यो हामी आज प्रभुको वचनबाट हामी सुन्नेछौँ। अनि प्रभुले हामीलाई सबैलाई हाम्रो जीवनमा आवश्यक पर्ने वचन दिनुभएको होस् भनेर हामी प्रार्थना गर्नेछौँ। आउनुहोस्, हामी सुसमाचारको पुस्तकहरूबाट चाहिँ हामी हेर्नेछौँ आजको वचन। तपाईँहरूलाई थाहा छ, बाइबलमा तपाईँ हेर्नुभयो भनेदेखि चाहिँ मत्ती, मर्कुस, लुका, यूहन्ना चारवटा सुसमाचारको पुस्तकहरू छन्। त्यहाँनिर हामीले धेरै प्रभु येशूले आफूले बोल्नुभएका ती वचनहरू दृष्टान्तमा चाहिँ हामीलाई दिनुभएको ती आशिषका वचनहरू चाहिँ धेरै छन्, जसले चाहिँ हामीलाई हाम्रो जीवनमा चाहिँ एकदमै आवश्यक पर्ने चिजहरू, आवश्यक पर्ने ती वचनहरू चाहिँ प्रभुले हामीलाई दिनुभएको छ। जो चाहिँ ती वचनहरू सुन्दाखेरि हामीलाई एकदमै आशिष हुन्छ र हामी कसरी जीवन जिउने, कसरी चाहिँ हामी त्यो जीवनयापन गर्ने भन्ने कुरालाई चाहिँ एकदमै हामीले सरल रूपमा चाहिँ हामीले सिक्न सक्छौँ। अनि त्यसो कारणले गर्दा आज हामीले लुकाको पुस्तकबाट हामी हेर्नेछौँ। अनि लुकाको पुस्तकमा चाहिँ हामीले हिजो बेलुका हामीले लुकाको 12 अध्यायबाट हामीले हेरेका थियौँ। त्यहाँनिर धेरै आशिषको वचनहरू चाहिँ हामीले पाएका थियौँ र चाहिँ म त्यहाँबाट त्यो वचनबाट चाहिँ हाम्रो जसरी जुन वचनहरू उहाँले आशिष बाँड्नुभएको थियो त्यो आशिषहरूबाट चाहिँ आज मैले पाएको आशिषहरू चाहिँ त्यो 12 अध्यायबाट पाएको आशिष चाहिँ म तपाईँहरूलाई आज यस समय सेयर गर्न चाहेँ। यहाँनिर 12 अध्यायमा तपाईँ हेर्नु, लुकाको 12 अध्यायमा हेर्नुभयो भनेदेखि चाहिँ विभिन्न टपिकहरूमा त्यहाँनिर टपिकहरूबाट चाहिँ हामीले धेरै आशिषहरू पाउन सक्छौँ। यहाँनिर एकदमै महत्त्वपूर्ण हाम्रो जीवनलाई चाहिँ आवश्यक पर्ने कुराहरू चाहिँ यहाँनिर छ, जुन चाहिँ हाम्रो विश्वासी जीवनमा चाहिँ एकदमै आवश्यक पर्ने चिजहरू, आवश्यक पर्ने वचनहरू चाहिँ हामीले यहाँ पाउन सक्छौँ। किनभनेदेखि हामी संसारमा छौँ, संसारमा भएको कारणले गर्दाखेरि विभिन्न त्यस्ता समस्याहरू चाहिँ हामीमा आउँछन्। किनभने आर्थिक समस्यादेखि लिएर धेरै त्यस्ता समस्याहरू छन् जो चाहिँ त्यो चाहिँ हाम्रो जीवन प्रत्येक मानिसलाई, तपाईँ र मलाई मात्रै नभएर संसारको हरेक मानिसहरूलाई चाहिँ यी कुराहरू चाहिँ हुन्छन्, आउँछन् यी समस्याहरू। यी समस्याहरूबाट चाहिँ हामी कसरी जोगिने, कसरी चाहिँ हामी अनि त्यहाँ उम्किने भन्ने कुरालाई चाहिँ यहाँनिर हामी थोरै छोटो समयमा, छोटो रूपमा चाहिँ म आशिष तपाईँहरूलाई बाँड्न चाहन्छु। यहाँनिर चाहिँ दुईटा तिनवटा जति म विषयलाई लिएर चाहिँ म तपाईँहरूलाई आशिष बाँड्न चाहेँ। यहाँनिर हेर्नुभयो भनेदेखि चाहिँ हामीलाई चिन्ता नगर्ने कुरा गरिएको छ, अनि जागा रहने कुरा गरिएको छ, र चाहिँ अर्को कुरा चाहिँ शान्त रहने कुरा। चिन्ता नगर्ने, जागा रहने र शान्तिमा रहने कुराहरू चाहिँ यहाँनिर गरिएको छ। अरू धेरै कुराहरू छन् यहाँनिर, समयको कुरा पनि यहाँनिर गरिएको छ होइन। अनि यहाँनिर विश्वासको कुराहरू पनि तपाईँ पाउन सक्नुहुन्छ यहाँनिर। अर्को कुरा चाहिँ चेतावनी र प्रोत्साहनको विषयको कुराहरू पनि यहाँ छ। यो सबै विषयहरू, सबै प्रत्येक यो शब्दमा चाहिँ प्रत्येकमा चाहिँ अनि सबै कुरा चाहिँ महत्त्वपूर्ण कुराहरू छन्। र पनि म चाहिँ तपाईँहरूलाई चिन्ता नगर्ने कुरा, जागा रहने कुरा र शान्त रहने कुरालाई चाहिँ म थोरै जोड दिन चाहन्छु। हुन्छ, यहाँनिर तपाईँ हेर्नुभयो भनेदेखि चाहिँ मान्छेको जीवनमा चाहिँ मान्छेले चाहेर चाहिँ मान्छेको जीवनमा चाहेर उसले केही पनि गर्न सक्ने कुराहरू कति कुराहरू छन्, कति कुराहरू चाहिँ चाहेर पनि गर्न नसक्ने कुराहरू पनि हाम्रो जीवनमा चाहिँ हामी पाउँछौँ। यहाँनिर त्यस्तै कुराहरूलाई लिएर चाहिँ यहाँनिर तपाईँ यही 12 अध्यायको 25 पदमा तपाईँ हेर्नुभयो भनेदेखि यहाँनिर के लेख्छ भनेदेखि, तिमीहरूमध्ये कसले फिक्री गरेर आफ्नो आयु एक एक घडीसम्म पनि थप्न सक्छ? यसकारण तिमीहरू त्यतिको सानो काम पनि गर्न सक्दैनौ भने अरू कुराको चिन्ता किन गर्दछौ भनेर लेखेको छ यहाँनिर। यो दुईटा प्रश्न यहाँनिर गरिएको छ। तिमीले चाहिँ फिक्री गरेर, तिमीले चिन्ता गरेर चाहिँ जब एउटा एक क्षण पनि, जब एउटा एक सानो जस्तो समय पल पनि तिमीहरूले चाहिँ आफ्नो जीवनमा थप्न सक्दैनौ भनेदेखि होइन, जीवनमा थप्न सक्दैनौ, र चाहिँ अर्को कुरा चाहिँ तिमीले चिन्ता गरेको कारणले गर्दाखेरि यो सानो कुरा पनि तिमीले गर्नु नसक्ने भएदेखि किन तिमीले यति धेरै चिन्ता गर्छौ भनेर चाहिँ यहाँनिर प्रश्न गरिएको छ। हामीले चाहिँ हाम्रो जीवनमा चिन्ता गरेर चाहिँ कुनै पनि कुरामा चाहिँ परिवर्तन ल्याउन सक्दैनौँ भन्ने कुरा चाहिँ यहाँनिर गरिएको छ। हाम्रो जीवनमा चाहिँ कहिलेकाहीँ हामीलाई धेरै धन सम्पत्ति अथवा पढाइ लेखाइको कुरा, शिक्षा दीक्षाको कुरादेखि लिएर स्वास्थ्यको कुराहरूमा र चाहिँ अनि भविष्यको कुराहरूमा चिन्ता हामीले धेरै गर्छौँ। अनि यी कुराहरू चाहिँ कस्तो भनेदेखि चाहिँ एकदमै हामीलाई आवश्यक पर्ने चिजहरू हुन्, तर चाहिँ हामीले चाहेको खण्डमा चाहिँ त्यो कुरा चाहिँ हामीले प्राप्त गर्न कहिलेकाहीँ नसक्ने अवस्थाहरू हुन्छ र अनि कहिलेकाहीँ हामीलाई त्यो समस्यामा भएर आइदिन्छ ती कुराहरू चाहिँ, जसले गर्दा हामी चाहिँ हाम्रो मनमा चाहिँ फिक्री आउने, चिन्ता आउने, हामीले चिन्ता गर्ने गर्छौँ। अनि जसले गर्दाखेरि चाहिँ हामी अलि भित्रभित्र चाहिँ हामी गलिने अथवा कमजोर हुने स्थिति आउँछ। त्यसले गर्दाखेरि चाहिँ हामीले चिन्ता गरेर चाहिँ ती कुराहरू पाउन सक्दैनौँ भनेदेखि हामीले किन चिन्ता गर्ने भन्ने विषयलाई चाहिँ यहाँनिर अलिक जोड दिएको हामी पाउन सक्छौँ। त्यसले गर्दाखेरि चाहिँ यहाँनिर प्रभु येशूले वचनमा के भन्नुहुन्छ भनेदेखि चाहिँ केही उदाहरणहरू यहाँ दिएको छ। जस्तै 27 पदमा तपाईँ त्यहाँ हेर्नुभयो भनेदेखि लिली फुललाई विचार गर, कसरी त्यसले न त परिश्रम गर्छ न त काट्छन्, तर तिनीहरूलाई म तिमीहरूलाई भन्दछु, सोलोमन राजा पनि आफ्नो सारा गौरवमा यीमध्ये एउटा जतिको पनि विभूषित थिएन। तर आज हुने र भोलि आगोमा फालिने मैदानको घाँसलाई परमेश्वरले यसरी आभूषित गर्नुहुन्छ भने ए अल्पविश्वासी हो, उहाँले तिमीलाई झन् कति बढी आभूषित गर्नुहुनेछ। यसकारण के खाउँला के पिउँला भने तिमीहरू खोजीमा नबस, चिन्तित नहो, चिन्तित पनि नहो, किनकि संसारका सबै मानिसहरू यी कुराहरूको खोजीमा रहन्छन्। तिमीहरूका पिताले जान्नुहुन्छ कि तिमीहरूलाई यो कुराहरूको खाँचो छ। तर परमेश्वरको राज्यको खोजी गर र यी सबै कुराहरू पनि तिमीहरूलाई दिइनेछ। यहाँनिर चाहिँ लिली फुलको एउटा उदाहरण दिएको छ होइन। अनि लिली फुलले चाहिँ एकछिन एकछिन फुल्ने हो त्यो, तर परमेश्वरले त्यसलाई कति धेरै कस्तो रङ्गाएर होइन, त्यो एकदम राम्रो प्रकारले चाहिँ त्यसलाई फुलाएर राख्नुहुन्छ प्रभुले। अनि अर्को कुरा चाहिँ कस्तो भनेदेखि न तिनीहरूले परिश्रम गर्छन्, न तिनीहरूले चाहिँ काट्छन्, न चाहिँ कुनै पनि कुराहरू चाहिँ तिनीहरूले नगरे पनि परमेश्वरले चाहिँ तिनीहरूलाई मजाले खुवाउनुहुन्छ। तिमीहरूले चाहिँ जब तिनीहरूले फुलले त चिन्ता गर्दैन भनेदेखि तिमी मानिस भएर पनि तिमीले किन चिन्ता गर्छौ? त्यसै कारण के खाउला के पिउला भने चाहिँ तिमीहरूले कुनै कुरामा चाहिँ चिन्ता नगर। यसको मतलब यो होइन कि हात बाँधेर बसौँ, म कुनै पनि काम नगरिकन बसौँ भन्न खोजेको चाहिँ होइन। त्यसले गर्दा हामीले काम चिन्ता नगर्ने कुरा यहाँनिर विशेष गरेको कुरा हामी यहाँ देख्न सक्छौँ। त्यसले गर्दाखेरि यहाँनिर सानो बगाल नडराऊ, किनभने तिमीहरूलाई राज्य दिन तिमीहरूका पिता प्रसन्न हुनुहुन्छ। तिमीहरूको सम्पत्ति बेचेर भिक्षा देऊ, आफ्नो निम्ति थोत्रो नहुने थैलीहरू बनाऊ। स्वर्गमा कहिल्यै नष्ट नहुने धन स्वर्गमा सञ्चय गर। त्यहाँ चोर न चोर आउँछन् न चाहिँ किराहरू पनि लाग्दैन। किनकि जहाँ तिम्रो धन छ त्यहाँ तिम्रो मन पनि हुनेछ भनेको। यहाँनिर भनेको मतलब के भनेदेखि चाहिँ कस्तो भनेदेखि हामीले चिन्ता गरेर चाहिँ हुनेवाला चाहिँ केही पनि छैन होइन। चिन्ता गरेर अब अघि हामीले भने जस्तै एउटा कुनै पनि छड चाहिँ होइन सानो थोरै एक पल त हामीले बढाउन सक्दैनौँ भनेदेखि, थप्न सक्दैनौँ भनेदेखि हामीले चिन्ता गरेर के हुने आवश्यक छैन भन्ने कुरा गरिरहेको छ। चिन्ता चाहिँ के कुराको लागि 23 पद 31 पदले के भन्छ भनेदेखि परमेश्वरको राज्यको निम्ति चाहिँ तिमीहरूले खोजी गर्नुपर्ने कुरा गरिएको छ यहाँनिर। र अनि पछि सबै कुरा चाहिँ तिमीहरूलाई थपिनेछन् भन्ने कुरा गरिएको छ। त्यसले गर्दाखेरि यहाँनिर हामी जब हामी भौतिक कुराहरू भन्छ, जब शारीरिक कुरामा चाहिँ हामी मन लगाउँछौँ भनेदेखि चाहिँ त्यतै मनतिर हाम्रो मन चाहिँ त्यतैपट्टि बढी हुन्छ होइन। यहाँ यो 34 पदले के भन्छ भनेदेखि चाहिँ जहाँ चाहिँ मेरो धन छ त्यहाँ चाहिँ मेरो मन हुन्छ होइन। हामीले हुन्छ नि कहिलेकाहीँ जग्गा किनेको छ, घर किनेको छ भनेदेखि चाहिँ त्यहाँनिर कोही हेर्ने मान्छे छैन भनेदेखि चाहिँ कहाँ घरिघरि त्यहाँनिर चाहिँ कसरी मेरो जग्गा मिच्यो कि, कसैले मेरो चाहिँ यो मेरो जग्गा चाहिँ कसरी के गर्यो कि, त्यहाँनिर घर आएर जग्गा मिचेर चाहिँ त्यो मेरो त्यो साँध मिचेर चाहिँ कसले घर बनाइदियो कि भन्ने चिन्ता चाहिँ मान्छेलाई हुन्छ। किनभनेदेखि उसले चाहिँ त्यहाँ खर्च गरेको छ, उसको धन सम्पत्ति खर्च गरेको छ, त्यसले गर्दाखेरि उसको मन चाहिँ त्यहाँनिर हुन्छ। यो भन्नु खोजेको कुरा के भनेदेखि हामीले मण्डलीमा जब खर्च गर्छौँ भनेदेखि एकजना पास्टरबाले के भन्नुभएको थियो भनेदेखि एकजना विश्वासीले चाहिँ त्यो मण्डलीमा एउटा पुलपिट, राम्रो पुलपिट, महँगो पुलपिट चाहिँ किनेर ल्याइदिनु भएको छ होइन। ल्याइदिइसकेपछि अनि पुलपिट त सधैँ सङ्गति गर्ने बेला देखिन्छ अगाडिपट्टि होइन। अनि प्रत्येक दिन चाहिँ प्रत्येक हप्ता सङ्गति आउँदाखेरि चाहिँ पुलपिट, अनि त्यो पुलपिट जहिले पनि पुलपिट हेरेर बस्ने अरे, जहिले पनि हेरेर बस्ने अरे। अनि पुलपिटको लागि भयो भने सङ्गति आउने भनेपछि उसको चाहिँ मन, उसले चाहिँ त्यो खर्च गरे, उसले त्यो जब उसले भेटीको रूपमा चाहिँ त्यो पुलपिट उसले खर्च गरे नि, त्यो कारणले गर्दाखेरि त्यो पुलपिट हेर्नको लागि भए पनि ऊ चाहिँ प्रत्येक हप्ता सङ्गति आउँथ्यो भनेर भन्थ्यो। यसको मतलब के भनेदेखि जब आफूले खर्च गरिन्छ, जब आफ्नो धन चाहिँ त्यहाँनिर खर्च गरिन्छ भनेदेखि चाहिँ त्यहाँनिर चाहिँ के हुन्छ, उसको मन चाहिँ त्यहाँ धन खर्च गरेको कारणले उसको मन चाहिँ त्यहाँनिर भइरहन्छ। अनि त्यो पास्टर बाबुको भनाइको अर्थ के हो त्यो भनेदेखि मण्डलीमा चाहिँ तिमीहरूले आफ्नो भेटीहरू दशांशहरू लिएर आऊ। जब निरन्तर भेटी र दशांशहरू लिएर आइन्छ, धन्यवादको भेटी ल्याइन्छ, अनि त्यहाँ चाहिँ मण्डलीलाई चाहिँ हामी माया गर्न सुरु गर्छौँ। त्यहाँ चाहिँ मण्डलीमा चाहिँ हाम्रो मनहरू जान्छ, किनभने हामीले त्यहाँनिर खर्च गरेका छौँ होइन, त्यो मण्डलीमा चाहिँ हाम्रो माया जाग्छ। जहाँ चाहिँ हामी धनलाई चाहिँ यसरी पनि हामीले चाहिँ परमेश्वरको वचनलाई चाहिँ बुझ्न सक्छौँ। त्यसले गर्दाखेरि जहाँ चाहिँ हामीले खर्च गर्छौँ नि, जहाँ चाहिँ हामीले खर्च गर्छौँ, धन खर्च गर्छौँ, त्यहाँ चाहिँ हाम्रो मन चाहिँ गइरहन्छ। अर्को एकजना पास्टरले के भन्नुभएको थियो भनेदेखि जब हामीले चाहिँ हाम्रो पैसा चाहिँ कतातिर सोलिन्छ नि, हामीले पैसा खर्च गर्छौँ नि हाम्रो जीवनमा, हाम्रो तलब पो धेरै बढी अंश चाहिँ हाम्रो जहाँ खर्च गर्छौँ त्यहाँनिर चाहिँ हाम्रो मन चाहिँ त्यतैपट्टि हाम्रो इन्ट्रेस्ट धेरै ज्यादा हुन्छ भन्ने कुरा चाहिँ हामी बुझ्न सक्छौँ। त्यसले गर्दाखेरि कति मान्छेले चाहिँ अनुहारलाई बनाउनको लागि होइन, ब्युटीतिर होइन धेरै चाहिँ यो अनुहार बनाउनको लागि मान्छेले गर्छन्, कतिजनाले किताबहरू किन्छन्, कतिजनाले चाहिँ अरू कुरामा खर्च गर्छन्। त्यो सबै कुराहरू चाहिँ कस्तो भनेदेखि उसको चाहिँ त्यतातिर इन्ट्रेस्ट छ भने त्यतातिर चाहिँ उसको मन चाहिँ ज्यादा छ भन्ने कुरा चाहिँ हामीले बुझ्न सक्छौँ। यसको मतलब के भने यो वचन भनेअनुसार के भनेदेखि जहाँ चाहिँ हामीले खर्च गर्छौँ होइन, जहाँ चाहिँ हामीले धन खर्च गर्छौँ त्यहाँ चाहिँ हाम्रो मन चाहिँ हुन्छ भन्ने कुरा चाहिँ आजको वचनमा हामी बुझ्न सक्छौँ। अनि अर्को कुरा चाहिँ जागर रहने कुराहरू, हामीले चाहिँ प्रभु येशूलाई विश्वास गरेका छौँ। प्रभुलाई विश्वास गरेको कारणले गर्दाखेरि त्यो विश्वासमा चाहिँ हामी रहनलाई चाहिँ प्रभुले हामीलाई सिकाउनु भएको छ। त्यो विश्वासको कारणले गर्दाखेरि हामीले चाहिँ मुक्ति र उद्धार पाएका छौँ होइन। त्यसले गर्दाखेरि त्यो मुक्ति उद्धार पाउनको लागि हामीले येशू प्रभुलाई विश्वास गरेका छौँ होइन। अनि यहाँनिर 35 पददेखि तपाईँ त्यहाँ तल हेर्दै जानुभयो भनेदेखि चाहिँ यहाँनिर तिमीहरूका आफ्नो कम्मर कस र तिमीहरूका बत्ती बालिराख, तिमीहरू ती मानिसहरू जस्ता हो जसले आफ्ना मालिक विवाहको भोजबाट फर्किआएर ढकढकाउँदा तिनको निम्ति झट्टै ढोका खोलिदिन्छ। ती नोकरहरू धन्यका हुन् जसका मालिक घर आउँदा तिनीहरूलाई जागिरहन भेटाउनेछन् होइन। साँच्चै म तिमीहरूलाई भन्दछु, तिनले आफ्नो पटुका कसेर तिनीहरूलाई खानाको बसाउनेछन् र आएर तिनीहरूको सेवा गर्नेछन्। यदि तिनी मध्यरातमा त्यसभन्दा अझ ढिलो आउँदा पनि नोकरहरूलाई जागै भेटाए भने तिनीहरू धन्यका हुन्। तर योजना कि चोर कुन बेला आउँछ भनेर घरका मालिकले जानेका भए तिनी जागा बस्ने थिए र चोरहरू घर फोरेर पस्न दिने थिए। तिमीहरू पनि तयार रह, किनकि तिमीहरूले नचिताएको बेला मानिसको पुत्र आउनुहुनेछ होइन। यहाँनिर चाहिँ एउटा उदाहरण प्रभुले दिनुभएको छ। त्यो उदाहरणमा चाहिँ हामी हेऱ्यौँ भनेदेखि प्रभु येशूको कुरालाई हामी पाउन सक्छौँ होइन। प्रभु येशू चाहिँ यस संसारमा एकचोटि फेरि आउँछु भनेर भन्नुभएको छ, तर त्यो दिन चाहिँ छुट्याएको छैन। हामी हरेक पल राति अथवा जुनसुकै बेला पनि हामी जहिले पनि तत्पर रहनु जरुरी हुन्छ भन्ने कुरा चाहिँ हामी यहाँ बुझ्न सक्छौँ। यो हामी पढे 35 देखि तल 39 पदसम्म हामी पढ्दाखेरि चाहिँ त्यहाँ के बुझ्न सक्छौँ भनेदेखि हामीले जसरी त्यो मालिक आउँदाखेरि राति आउँदाखेरि पनि आफ्नो नोकरहरू चाहिँ ढोका खोलिदिनलाई चाहिँ पुरै तयार भएर बसेको होइन। अर्को कुरा चाहिँ त्यो मालिक जतिखेर आउँदाखेरि पनि नोकरहरू चाहिँ सधैँ जुनसुकै बेला पनि तयार भएर बसेको कुरा देख्दाखेरि चाहिँ जसरी मालिकको खुसी भएका थिए, जसरी मालिक त्यो प्रसङ्गमा अलिकति थोरै जुन मालिकले जसरी खुसी भएका थिए त्यसरी नै हाम्रो जीवनमा पनि हामीले चाहिँ हरेक समय हरेक पल चाहिँ प्रभुको निम्ति हामी जागर रहनुपर्ने कुरा अथवा रूपमा चाहिँ हामी प्रभुले जसरी खोज्नु भएको छ, प्रभुले हामीलाई जसरी चाहनुभएको छ त्यस्तो खालको जीवन चाहिँ हामीले जिउनुपर्ने र जागर रहनुपर्ने कुरा चाहिँ यहाँनिर गरिएको छ। 40 पदले भन्छ, त्यसकारण तिमीहरू तयार रहो, किनकि तिमीहरूले नचिताएको बेलामा मानिसको पुत्र आउनुहुनेछ। हामीले चाहिँ हामी सुतेको बेला पनि आउन सक्नुहुन्छ, होइन? हामी पुरा रमाइलो प्रकारले घुमिरहेको बेला पनि आउन सक्नुहुन्छ, काम गरिरहेको बेला पनि आउन सक्नुहुन्छ, जुनसुकै बेलामा पनि येशू प्रभु आउन सक्नुहुन्छ। त्यसकारण हामी जागर हुनुपर्ने, तयार हुनुपर्ने कुरा चाहिँ यहाँ गरिएको छ। यस्तो खालको वचन चाहिँ हामीले धेरै सुसमाचारको पुस्तकमा धेरै पाउन सक्छौँ, होइन? 10 कन्याको बारेमा अनि अरू पदहरूमा पनि हामीले पाउन सक्छौँ, जुन चाहिँ हामीलाई तयारीको रूपमा, होइन, प्रभुको निम्ति हामीले तयार हुनुपर्ने, विश्वासमा रहनुपर्ने, आत्मिक जीवनमा चाहिँ हामी सधैँभरि त्यो प्रभुले हामीलाई चाहेको अनुसारको जीवन चाहिँ जिउनुपर्ने भन्ने कुरा चाहिँ हामीले आजको वचनबाट बुझ्न सक्छौँ। यहाँनिर अनि एउटा कुरा यहाँ भनिएको छ, 42 पदले यसरी भन्छ, त्यो विश्वासी र बुद्धिमानी भण्डारी को हो जसलाई त्यसका मालिकले आफ्नो परिवारलाई निश्चित समयमा तिनीहरूका भागमा पर्ने भोजन दिनलाई खटाउनेछन्? त्यो दास धन्यको हो जसलाई त्यसका मालिक आउँदा त्यसै गरिरहे। अनि यस कारणले गर्दाखेरि यहाँनिर हामी अर्को कुरा चाहिँ थोरै यो शान्त रहने कुरालाई चाहिँ हामी हेर्नेछौँ।
हुन्छ, यहाँ शान्ति होइन विभाजन शीर्षक दिएर लेखिएको छ। म पृथ्वीमाथि आगो खन्याउन आएको हुँ, त्यो त बरु अघिबाटै सल्किसकेको भए हुने थियो। एउटा बप्तिस्मा छ जो मैले लिनुपर्नेछ, त्यो पुरा नहुन्जेल म अति व्याकुल छु। के तिमीहरू सम्झन्छौ कि म पृथ्वीमा शान्ति ल्याउन आएँ? होइन, म तिमीहरूलाई भन्दछु, बरु म विभाजन ल्याउन आएँ। किनभने अब उसो एक परिवारमा 5जना एक अर्कामा विभाजित हुनेछन्, 3जनाका विरुद्धमा 2 र 2जनाका विरुद्धमा 3। तिनीहरूमा विभाजन हुनेछ, बाबुको विरुद्धमा छोरा र छोराको विरुद्धमा बुबा, आमा छोरीको विरुद्धमा र छोरी आमाको विरुद्धमा, सासू आफ्नी बुहारीको विरुद्धमा र बुहारी त्यसकी सासूको विरुद्धमा।
आमेन। वचन पढाइमा परमेश्वरले हामीलाई आशिष दिनुभएको छ। यहाँनिर यो वचन हामी हेऱ्यौँ भनेदेखि चाहिँ शीर्षकमा चाहिँ शान्ति होइन विभाजन भनेर लेखेको छ, होइन? प्रभु येशूलाई विश्वास गर्दाखेरि चाहिँ यो व्यवहारिक शिक्षा जस्तो लाग्छ मलाई चाहिँ, होइन? प्रभुलाई विश्वास गर्दाखेरि हाम्रो परिवारमा चाहिँ एकजनाले प्रभुलाई विश्वास गरेको छ भनेदेखि त्यहाँनिर थोरै विभाजन आउन सक्छ, होइन? किनभने जस्तै अँध्यारो र उज्यालोको कुरा हुन्छ नि, होइन? उज्यालो अँध्यारो, त्यहाँनिर प्रकाश ज्योति जब आउनु बित्तिकै त्यहाँनिर चाहिँ अँध्यारो भागे जस्तै अँध्यारो आयो भनेदेखि ज्योति पनि भाग्छ। त्यसले गर्दाखेरि चाहिँ यहाँनिर त्यही कुरालाई चाहिँ विशेष जोड दिएको हामी देख्न सक्छौँ। अनि प्रभुले चाहिँ जसले प्रभुलाई विश्वास गर्छ त्यसमा त शान्ति त आउँछ नै, होइन? तर कस्तो भनेदेखि पारिवारिक रूपमा चाहिँ विभाजन ल्याउनु पनि सक्छ भन्ने कुरा। अनि हाम्रो जीवनमा चाहिँ यी कुराहरू हुन्छन् र कति कति वचनहरूमा हामी उहाँले, होइन, प्रभु येशूले चाहिँ हामीलाई त्यो परिवारमा शान्तिको साथसाथै, होइन, मान्छे प्रत्येक व्यक्तिमा शान्तिको साथसाथै परिवारमा चाहिँ एउटा फुट होइन कि मेल ल्याउने काम गर्छ। तर कहिलेकाहीँ चाहिँ यस्ता कुराहरू जसरी एकजना प्रभुलाई विश्वास गरेछ, श्रीमान श्रीमतीमा एकजना विश्वास गरेको छ भनेदेखि चाहिँ श्रीमान विश्वास गर्दैन भनेदेखि त्यहाँनिर कहिलेकाहीँ दरार आउन सक्छ कि, होइन? सङ्गतिमा नजा, होइन, अब सङ्गतिमा गयो भनेदेखि यस्तो यस्तो भनेर चाहिँ त सङ्गतिमा गइस् भने म तँलाई डिभोर्स दिन्छु भन्ला अरे, यस्तो खालको भड्काउ पनि आउन सक्छ। त्यसले गर्दाखेरि चाहिँ कहिलेकाहीँ चाहिँ विभाजनको कुराहरू, कहिले फुटको कुराहरू चाहिँ हुन सक्ने कुराहरू हामी यहाँ देख्न सक्छौँ। सबैलाई चाहिँ प्रभु येशूले बोलाउनु भएको छ, सबैलाई चाहिँ शान्ति दिनको लागि, जागेर रहनको लागि, चिन्ता नगर्नको लागि चाहिँ प्रभु येशूले बोलाउनु भएको छ, होइन? तर हामीले यी कुराहरू चाहिँ हाम्रो जीवनमा चाहिँ कहिलेकाहीँ नगर्दाखेरि, होइन, कहिलेकाहीँ चिन्ता गर्दाखेरि, चिन्ताले त हामीलाई चिन्तामा पुऱ्याउनु हो नि, होइन? त्यसले गर्दा यी सबै कुराहरू चाहिँ हाम्रो जीवनलाई चाहिँ आवश्यक पर्ने कुराहरू हुन्।
जसले गर्दाखेरि हामी चाहिँ सधैँ हाम्रो प्रत्येक बाटोमा, प्रत्येक त्यो मार्गमा हिँड्दाखेरि, त्यो बाटोमा हिँड्दाखेरि चाहिँ हामीलाई आवश्यक पर्ने चिजहरू हुन्। त्यसले गर्दा हाम्रो जीवनमा चाहिँ, हामी विश्वासीको जीवनमा चाहिँ सधैँभरि तत्पर रहेर प्रभुको विश्वासमा अगाडि बढ्यौँ र जागा रह्यौँ र शान्तिमा रह्यौँ भनेदेखि निश्चय नै हाम्रो जीवनमा परमेश्वरले त्यो आशिष जुन उहाँले विचार गर्नुभएको छ, उहाँले दिन चाहनुभएको त्यो आशिष छ, त्यो आशिष चाहिँ हामीले पाउन सक्छौँ। हामीले हिजो पनि त्यो बाइबल स्टडीमा बाँडेका थियौँ कि होइन, प्रभुले हामीलाई त्यो आशिषहरू दिनुहुन्छ, जुन शारीरिक आशिषहरू छ होइन, शिक्षा दीक्षादेखि लिएर स्वास्थ्य अनि धन सम्पत्तिको कुराहरू चाहिँ जुन त्यो चाहिँ हाम्रो शारीरिक सांसारिक आशिष हो भनेदेखि चाहिँ आत्मिक रूपमा चाहिँ हामीलाई पाउने आशिषहरू चाहिँ त्यस्तै प्रकारले धेरै, जस्तै शान्ति आनन्द कुरादेखि लिएर मुक्ति अनन्त जीवनका कुराहरू यस्ता जुन छन्, जुन आत्मिक आशिषहरू पनि हामीले चाहिँ सँगसँगै पाउन सक्छौँ, जुन चाहिँ हाम्रो जीवन चाहिँ ठिक प्रकारले चाहिँ रहनु चाहिँ जरुरी हुन्छ होइन। हामीले चाहिँ हाम्रो जीवनमा चाहिँ त्यो खालको एउटा जीवन जुन छ, जुन विश्वासमा रहनुपर्ने त्यो खालको जीवनमा हामी रह्यो भनेदेखि निश्चय नै प्रभुले हाम्रो जीवनमा आशिष दिनुहुन्छ। जब हामी विश्वासमा रह्यो भनेदेखि हामी प्रार्थना पनि गर्छौँ, विश्वासमा रह्यो भनेदेखि हामी सङ्गति पनि आउँछौँ, विश्वासमा रह्यो भनेदेखि हामी प्रभुलाई निरन्तर सम्झन्छौँ, उहाँको वचनलाई अध्ययन गर्छौँ अनि वचनलाई चाहिँ आशिष पनि हामी बाँड्छौँ अनि सुसमाचार पनि यहाँ मान्छेलाई गर्छौँ। त्यसले गर्दा विश्वासले चाहिँ हामीलाई जीवनमा हाम्रो आफूमा चाहिँ परिवर्तन ल्याउँछ नै, त्यसको साथसाथै हाम्रो परिवार र हाम्रो छिमेकमा पनि हामीले परिवर्तन ल्याउन सक्छौँ। त्यसले गर्दाखेरि यो कुरा चाहिँ आवश्यक हो भन्ने कुरा चाहिँ मैले आज तपाईँहरूको बिचमा बाँडेँ। अनि यो चाहिँ मैले पाएको आज पाएको आशिष हो। तपाईँहरूको जीवनमा पनि प्रभुले आशिष दिनुभएको होस्। हुन्छ, धन्यवाद। हुन्छ, आउनुहोस् हामी यो समय हामी वचन सुनिसकेका छौँ। प्रभुले हामीलाई हाम्रो जीवनमा चिन्तित नहुनको लागि, जागर रहनुको लागि चाहिँ प्रभुले हामीलाई वचनबाट सिकाउनु भएको छ। तपाईँ र म विश्वासमा रहेर चिन्तित नहुँदै नगर्दै जागर रहँदै अगाडि बढ्न परमेश्वरले हामीलाई सहायता गर्नुभएको होस् भनेर हामी प्रार्थना गर्नेछौँ। आउनुहोस् हामी सबैजना आँखा बन्द गरेर प्रभुलाई हामी एकछिन सम्झन्छौँ अनि हामी यो समयमा चाहिँ हामी प्रार्थना गरौँ। हाम्रो आत्मिक जीवनमा चाहिँ हामी जागर रहन सकौँ। प्रभु येशू कहिले आउनुहुन्छ हामीलाई थाहा छैन, त्यो उहाँको आगमनसम्म हामी चाहिँ सधैँभरि जागर रहन सकौँ भनेर हाम्रो विश्वासलाई हामी जोगाएर राख्न सकौँ भनेर हामी प्रार्थना गर्नेछौँ। हामी प्रार्थना गरौँ। अनि अहिले कोरोना भाइरसको कारणले गर्दा मानिसहरू धेरै त्रसित छन्, धेरै एकदमै अप्ठ्यारोमा, कतिजनाको जागिरहरू गुमेको छ, कतिजनाको चाहिँ परिवारमा अशान्ति छ होइन, विभिन्न समस्याहरू छन्। समस्या भएको कारणले गर्दाखेरि मण्डलीदेखि टाढा भएका छन्, उनीहरू आत्मिक जीवन पनि धेरै टाढा भएका छन्। त्यसले गर्दाखेरि यो एउटा न्यु मात्रै नभएर हामी चाहिँ अझै परमेश्वरमा बलियो भएर अगाडि बढ्नको लागि परमेश्वरले हामीलाई सहायता गर्नुभएको होस् भनेर हामी विशेष प्रार्थना गर्नेछौँ। आउनुहोस्, हामी आज आउन नसक्नुहुने तपाईँ उहाँको प्रभुका दासहरू होइन, प्रभुको दास दासीहरू उहाँहरूलाई पनि परमेश्वरले सहायता गर्नुभएको होस् भनेर प्रार्थना गर्नेछौँ। आउनुहोस्, हामी सबैजना आँखा बन्द गरेर प्रभुलाई हामी सम्झन्छौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। तपाईँले हामीलाई यसरी आजको दिनमा सङ्गति गर्ने मन दिनुभयो, हामीलाई यसरी आवश्यक पर्ने वचन सुनाउनु भयो, त्यसको लागि धन्यवाद। यो वचनलाई हामी आत्मिक जीवनमा, हाम्रो व्यवहारिक जीवनमा पालन गर्नुको लागि सहायता गर्नुहोस्। अनि हाम्रो दैनिक जीवनमा जे कुरा आवश्यक छ प्रभुजी, तपाईँले हामीलाई सहायता गर्नुहोस्, आशिष दिनुहोस्, त्यो वचन अनुसारको जीवन जिउने व्यक्ति बनाउनुहोस् अनि विशेष गरी प्रार्थना गर्दछौँ। धन्यवाद दिँदछौँ प्रभुजी। अनि आजको हरेक सङ्गति अनि यो सुरुदेखि अन्तसम्म हाम्रो साथमा रहनुभयो अनि जतिजना आउन सक्नुभयो उहाँलाई तपाईँ परमेश्वरले आशिष दिनुहोस्। जो जो जति आउन सक्नु भएन उहाँहरूलाई पनि तपाईँले आशिष दिनुहोस्। आउने दिनहरूमा फेरि भेला भएर सङ्गति गर्ने मन दिनुहोस्। सबैलाई धन्यवाद। यो कोरोना भाइरसको कारण मानिसहरू धेरै त्रसित छन्, उनीहरूलाई पनि तपाईँले तपाईँको चङ्गाइको हातले छुनुहोस्, उनीहरूलाई निको पारिदिनुहोस्। अनि सबै समस्याहरूमा रहेका छन् भने उनीहरू समस्याबाट अनि फेरि समाधानमा आउनको लागि तपाईँले सहायता गर्नुहोस्। धन्यवाद दिँदछौँ प्रार्थना गर्ने मन दिनुभएको लागि अनि हाम्रो सङ्गतिमा अनि चोटपटक लाउनु हाम्रो भाइ पूजनको लागि अनि हाम्रो ज्वाइँ साहबको लागि अनि प्रभु, हामी प्रार्थना गर्दछौँ हाम्रो परिवारमा अनि सबै जो जो बिरामी हुनुहुन्छ उहाँलाई पनि तपाईँले छुनुहोस्, निको पारिदिनुहोस् प्रभुजी। आवश्यक हरेक कुराहरू जुटाउनको लागि, मिलाउनको लागि, सबै कुराहरू मिल्नको लागि तपाईँले अनुग्रह गर्नुहोस्। जतिजना कामको खोजीमा हुनुहुन्छ उहाँलाई पनि कामहरू जुटाइदिनुहोस्। जतिजना काममा हुनुहुन्छ उहाँलाई पनि तपाईँले सुरक्षितसँग काम गर्नको लागि तपाईँले अनुग्रह गर्नुहोस्। धन्यवाद दिन्छौँ सबै कुराको निम्ति प्रभु। आज संगति हामीलाई दिनुभएको लागि धन्यवाद दिँदै यो सम्पूर्ण बिन्ती प्रार्थना धन्यवादको भेटी माग्दछौँ प्रभु येशू ख्रीष्टको नाममा। आमेन। आउनुहोस्, हामी प्रभुले सिकाउनुभएको प्रार्थना गरौँ है। सबैलाई थाहा छ प्रभुले सिकाउनुभएको प्रार्थना। 1, 2, 3। हे हाम्रा स्वर्गमा बस्नुहुने पिता, तपाईँको नाउँ पवित्र गरियोस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा झैँ पृथ्वीमा पुरा होस्। हाम्रो दिनभरिको भोजन आज हामीलाई दिनुहोस्।
हाम्रो अपराध
क्षमा गर्नुहोस्, जसरी हामीले पनि आफ्ना अपराधहरू क्षमा गरेका छौँ। हामीलाई परीक्षामा नल्याउनुहोस्, तर दुष्टबाट बचाउनुहोस्, किनभने राज्य, पराक्रम र महिमा सदा सर्वदा तपाईँकै हुन्। आमेन। हुन्छ, जय मसीह, जय मसीह, सबैलाई जय मसीह। प्रभुले तपाईँ सबैलाई आशिष दिनुभएको होस्।